हामीले सुरुवात गऱ्यौँ पोखरामा, थोरै समयमा हामीले गवाई सुन्थ्यौँ। सुशीला म्याम हुनुहुन्थ्यो, म थिएँ, अनि छोरी सूचना हुनुहुन्थ्यो। म्यामले मादल बजाउनुहुन्थ्यो, मैले हार्मोनियम बजाउँथेँ, छोरी सूचनाले नाच्थिन्। हामीलाई हरेक कुरा हेर्थ्यौँ नि, हामी त्यहीँ सबै जन देख्थ्यौँ। यति धेरै जन थिएनन्, हामी चाहिँ 3 जना मात्रै हुनुहुन्थ्यो। तर हामीले के सोच बनाएका थियौँ भन्दा, जब मेरो छोरी सूचना जसरी बिमारी हुन्थिन् नि, जब हाम्रो घरमा रुवाबासी हुन्थ्यो नि, तब हामीलाई, जब हामीले ईश्वरलाई मानिसकेपछि मेरो छोरी डाक्टर, लामा, झाँक्री, वैद्य कहीँबाट नभइसकेपछि, जब ईश्वरमा हामीले मन दिएपछि छोरीको जीवनमा परिवर्तन आयो नि, तब हामीमा के भयो भने हामी जस्तै आफ्ना सन्तानको लागि रुने आमा बुवाहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। आज हामीले सुरुवात गर्नुपर्छ। जब हामीले सुरुवात गऱ्यौँ नि, आज हेर्नु त करोडौँ मानिसहरूले आज ईश्वर भनेर चिन्नु। त्यसैले तपाईँले सुन्तलालाई हेर्नुहोस् होला, सुन्तलालाई हेर्नु होला, रस धेरै हुन्छ तर बिउ थोरै हुन्छ। याद गर्नु होला, बिउ धेरै चाहिँदैन। अनि तपाईँले मकैको दानालाई हेर्नु होला, मकैको दाना यत्रो हुन्छ तर त्यो चाहिने बिउ थोरै भित्र यत्रो पहेँलो भएको हुन्छ। तपाईँले आँप हेर्नु होला, आँप ठुलो हुन्छ तर भित्रको कोया सानो हुन्छ। तपाईँले जे पनि हेर्नुहोस्, थोरै बिउ थोरै हुन्छ। त्यही भएर आज यहाँ हामी जति पनि छौँ, यो हामी त असली बिउ हौँ, एकदम एक नम्बरको बिउ हौँ। आज दुबईमा हामी यति मात्रै थियौँ होला, आज हामी दुबईमा यति मात्रै थियौँ होला त कयौँ हुनुहुन्थ्यो नि। नै तपाईँहरू भनेको बिउ हो। अब यो बिउबाट धेरै फल्नेछ, फुल्नेछ अनि वृद्धि हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। त्यसैले आजैबाट यो मन बनाउनुहोस्, किनकि ईश्वरले भन्नुभएको छ कि तिमीहरू मेरो गवाही हुनेछौ, होइन? मैले तिमीहरू बिचमा गवाही प्रकट गर्नेछु, मैले आशिष दिनेछु, मैले उन्नति दिनेछु, मैले तिमीहरूलाई प्रतिष्ठित बनाउनेछु, किनकि दासको युग मैले समाप्त गरिसकेको छु, मैले तिमीलाई पुत्रको अधिकार दिएको छु, होइन? मालिक हुने योगको बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आजबाट यो मन बनाउनुहोस्, म त मेरो पिताले सन्तान हुने अधिकार दिनुभएको छ, म त मालिक हुँ। हुनुहुन्न बिहान अहिले बेलुका गएर तपाईँले पकाउने कुकरमा चामल नहोला, तर पनि यो म त गरिब हुँ, म त सिके हुँ, अब छैन, यो नभन्नुहोस्। नै, मेरो पिताले मलाई मालिक बनाउँछु भन्नुभएको छ, म मालिक हुँ, म मालिक हुँ, म मालिक हुँ। किनकि यदि तिमीले अङ्गीकार गरेको कुरामा म तिमीलाई, संसारका मानिस र तिमीहरूमा फरक छ। संसारका मानिसले देख्छन् अनि विश्वास गर्छन्, मेरा सन्तानहरूले विश्वास गर्छन् अनि देख्न सुरुवात गर्छन्। हो, यही फरक छ। पहिला हामीले म मालिक हुँ भनेर विश्वास गर्नुहोस्, तपाईँलाई मालिक ईश्वरले बनाउनुहुन्छ। ख्याल गर्नुहोला, हृदयबाट भन्नुहोला, होइन? त्यसैले किनकि मैले तिमीलाई दिनुपर्ने आशिष दिइसकेको छु, अरू बढाउने छु। जसरी एउटा किसानले खेती बढाउनको निमित्त कति मेहनत गर्छन्, त्योभन्दा ठुलो मेहनत मैले तिमीमा लगाइसकेको छु, मैले त्यो आशिष दिइसकेको छु, मैले त्यो उन्नति दिइसकेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। आज म यो दुबईमा आएर यति धेरै मासबीच बोलौँला भन्ने मेरो कल्पना पनि थिएन, तर ईश्वरले त पुर्याउनु हुँदो रहेछ नि। आज हाम्रो हेटौँडा शाखाको उपप्रमुख हाम्रो रविना म्यामलाई पनि मैले देखेँ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँ आउनु भएको छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र यो सबै ईश्वरको योजना थियो र आज यो के भयो त, ईश्वरको योजना अनुसार बन्यो। त्यसैले तपाईँहरूमा मन कसैले पनि सानो नगर्नुहोला, सबैले उच्च स्वभाव राख्नुहोला, तुच्छ स्वभाव कसैले पनि नराख्नुहोला। ईश्वरले भन्नुभएको छ, छुच्चाको धन लुच्चाले खान्छ, दानीलाई मैले कहिल्यै हानि हुन दिन्न भन्नुभएको छ। मैले दानीलाई कहिल्यै हानि हुन भन्नुभएको छ। यो संसारको कुरामा लोभ नगर मेरो सन्तान, मेरो स्वर्गीय स्थानको बस चिजमा लोभ गर त भन्नुभएको छ। हामी त कसरी जोड्ने, कसरी कमाउने, कसरी के गर्ने, कसरी के गर्ने, हाम्रो दिमाग त्यसमा मात्रै रहन्छ।
अनि थाहा छ नि, एउटा भनाइ पनि छ नि, कमिलाले थुपारेको अन्न, मौरीले थुपारेको मह, अनि लोभी मान्छेले थुपारेको धन त्यसले कहिल्यै आफ्नो हुँदैन। कहिल्यै आफ्नो हुँदैन। त्यसैले धन चाहिँदै चाहिँदैन भन्न खोजिनँ, तर तपाईँहरूले आजबाट के भन्नु, पिता आशिषको धन दिनुहोस् है, मलाई दरिद्रको धन चाहिँदैन। आशिषको धन 100 रुपियाँ आओस्, दरिद्रको धन 1 लाख रुपियाँ आओस्, तर आशिषको धनले जितेको हुन्छ।
धन्यवाद।
आशिषको धनले जितेको। त्यसैले तिमी जुन चिज संसारमा छोडेर जानु छ त्यो चिज जोडेर बस्छौ। जुन चिज तिमीले संसारमा छोडेर जानु छ त्यो चिज जोडेर बसेका हुन्छौ, जुन चिज लिएर जानेछ त्यो चिज चाहिँ तिमीले छोडेर बसिएका हुन्छौ ईश्वरले। त्यसैले आज हामीलाई आशिषको धन चाहिएको छ। कसैले पनि म भन्छु, हामीले पैसा डिपोजिट गर्दा पनि के गर्छौँ, कसरी डिपोजिट गर्छौँ भने याद छ कि छैन तपाईँहरूलाई? ब्याङ्कमा गएर यो दुःख पर्दालाई चाहिँ राखेको धन भनेर, दुःख पर्दालाई भनेर पहिले चाहिँ हामीले कसलाई चाहिँ हामीले उ गरिराखेका छौँ त? दुःखलाई, मलाई दुःख पर्दालाई चाहिँ यो काम लागोस् भनेर। अनि त्यो दुःख आउन नै आउँछ अनि त्यसरी नै सिद्धेर जान्छ। आजबाट तपाईँहरूले 1 रुपियाँ किन परमेश्वर, 1 रुपियाँ किन जम्मा नगर्नुहोस् ब्याङ्कमा, ईश्वर तपाईँको राज्यको लागि, तपाईँको राज्यको लागि काम आओस् है पिता, तपाईँको राज्यकोमा उन्नतिको लागि आओस् है पिता भनेर जम्मा गर्नुहोस् त। आजबाट यो तयारी गर्नुहोस् त, तपाईँहरूको जिन्दगीमा सधैँभरि सुख, आनन्द, आशिष आओस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। यहाँ टाइमको ऊ छ, सबै कुरो मलाई जानकारी भएअनुसार हामी 3 बजेसम्म यहाँबाट निक्लिसक्नुपर्छ भन्ने कुरो जानकारी पाएको छु। त्यसैले पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नेपालमा हुनुहुन्छ आफ्ना इष्टमित्रहरू, उहाँहरूको जिन्दगीमा पनि भरिपूर्ण आशिष रहोस् भन्दै म पनि तपाईँहरूको यो ऊबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै तपाईँहरूको जिन्दगीमा कहिले पनि दुष्ट दरिद्रताको आँखा नलागोस्, ईश्वरको राज्य तपाईँहरूमा बढ्दै जाओस् अनि तपाईँहरूको ती दुई आँखाबाट पनि दुःख अनि रोग अनि शोकको आँसु नआओस्।
अब सुशीला म्याम आउँदै हुनुहुन्छ है। धन्यवाद। सम्पूर्णले डबल ट्याप ट्याप गर्नु त, सम्पूर्णले डबल ट्याप ट्याप लाइभ सेयर सब गर्नु होला है। अब सुशीला म्यामको पालो छ। चार्ज चाहिँ कम छँदै छैन पिता, चार्ज आइसक्यो।
आँसु आओस् त पिता, हजुरले आज मलाई यस्तो जीवन परिवर्तन गरिदिनु भयो भनेर खुसीको आँसु आओस्, भुइँसम्म पनि खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु।
परमेश्वर पिता हजुरलाई धन्यवाद। सम्पूर्णले लाइभ सेयर डबल ट्याप एकदम गर्नु होला,
हस्,
डबल ट्याप ट्याप गर्नु नै ताली मार्नु है।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस्तो वचन हामी माझ खिलाएर जानुभयो। यिनै वचनद्वारा आज हामी यो जीवन जिइरहेका छौँ, स्वर्गको जीवन जिइरहेका छौँ।
सक्दो लाइभ सेयर गर्नु होला।
यस्तो जीवन दिनुहुने पिताको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गराउँछु। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी यो वचन खानेकै समय रहेको छ। हिजोको दिनमा एउटा सुनेको थिएँ, एउटा सर हजुरको गवाई याद आयो, जुन HIV something रोग लागेको सर हजुरको गवाई सुनेको थिएँ। जुन सच्चाइमा गए, जुन हरेक चिजबाट फ्याँकिएको थिएँ हिजोको दिनमा, जुन दिन सच्चाइ गए त्यहाँको अग्रज हाम्रो सुशीला म्याम हजुरको, मेरो उहाँको नजर, उहाँको फेस हेर्दाखेरि नै मेरो आधा रोग त त्यही टाइममा ठिक भइसकेको थियो भन्नुभएको थियो होइन। आज उहाँको फेस हेर्दा त हामी यति धेरै उत्साहित थियौँ हिजोको युट्युबमा हेर्दा, तर आज सचमा हाम्रो अगाडि हाम्रो सामुन्ने परमेश्वर पिताले मेरो सन्तानलाई तिमीहरूलाई वचनको खाँचो छ, जीवन जिउनको लागि वचन आवश्यकता छ भनेर हाम्रै सामु खडा गरिदिनु हुने पितालाई अनगिन्ती धन्यवाद। साथै हाम्रो अग्रज म्याम हजुर सुशीला म्याम हजुरलाई पनि वचनको निमित्त यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र चाहन्छु र हाम्रो अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोस्। आज यस्तो अग्रज अगुवा हाम्रो माझ दिनुभएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
हेर्नु हेर्नु।
हेलो हेलो, याद गर्छु। महान जगतका मालिक, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यस महिमाको एकदमै सुरुवातमा त खुल्ला आकाशबाट सुरु गर्नुभएको थियो हाम्रो राम सर हजुर, अमृता म्याम, हाम्रो प्रणेश बाबु, हाम्रो प्रज्वल बाबु लगायत धेरैजना भएर परमेश्वरको महिमा गर्नुभएको थियो। सुरुवातमा दुई तीनजनाले गर्नुभएको थियो, पछि जोडिँदै जोडिँदै आज मैले देखेको छु हजारौँ भिड छ। परमेश्वरले हजारौँ भिड तयार पार्नु भएको छ। परमेश्वरले आफ्नो महिमाको राज्य खडा गराउनु भएको छ, आशीर्वादको राज्य खडा गराउनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनि शक्तिका स्रोत, महिमाका दाता, उद्धारको कर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबको माझमा हुनुहुन्छ, हामी सबैसँग हुनुहुन्छ। त्यसैले परमात्माको महान महिमाको लागि एकदमै मनदेखि धन्यवाद गर्छु। परमेश्वरको कृपा दृष्टि, परमेश्वरको आशीर्वाद हामी माथि पर्यो होइन, हजुरहरू सबमाथि पर्यो र परमेश्वरले महिमा अनि आशीर्वाद उद्धारको कार्य प्रकट गरिदिनु भयो। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर हजुर हुनुहुन्छ। यो सुन्दर महिमा, आज यो सुन्दर हामी परिवार भेटघाट भइरहेको छ। मलाई थाहा थिएन यति छिटो यो महिमामा उपस्थित हुन मिल्छ पाइन्छ भनेर मलाई थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो, पिताजीलाई थाहा थियो। त्यसैले हरेक खराबीलाई परमेश्वरले भलाइमा बदल्नुहुन्छ भने चाहिँ आज परमात्माले यो सामर्थमा बदलेर आज कस्तो अवस्थामा भएका होइन, जो गवाई सुने अघि एकजना म्यामले बताउनु भयो, मलाई प्यारालाइसिस भएको थियो, अरूले स्याहार गर्नु पर्थ्यो, तर आज म अरूलाई स्याहार गर्न सक्ने तागत परमेश्वरले भर्नुभयो होइन। लगायत विभिन्न हामी सबमा गवाई छ, सबमा परमेश्वरले जीवन भर्नु भएको छ। आफ्नो देशमा त आफ्नो जस्तो लाग्थ्यो, पराई देशमा आएर पनि आज एक आपसमा यसरी भेटघाट भएर परमात्माको महिमा गर्नु सबभन्दा ठुलो असल प्रयोग हो। परमेश्वरले दिनुभएको महिमा हो, परमेश्वरले दिनुभएको आशीर्वाद हो, परमेश्वरले दिनुभएको महानता हो। परमेश्वर महान हुनुहुन्छ। त्यसैले उहाँले हामी सबको बिन्ती पुकारलाई परमात्माले भन्नुभएको छ कि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, पृथ्वीका पल्लो छोरसम्म मैले तिमीहरूलाई मेरा साक्षी बनाउँछु। रियालिटीमा आज प्रकट गर्नुभयो परमात्माले, हो परमेश्वर सचमा हुनुहुन्छ भन्ने गवाही दिने योग्य साक्षी तपाईँ हामी सबलाई कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। हो, परमेश्वर सचमा हुनुहुँदो रहेछ। र आज मैले यस्तो बदलावको जीवन पाएको छु, स्वर्गको जीवन पाएको छु। परमेश्वर सचमा हुनुहुन्छ। आज यो ठाउँमा आएर पनि, यो खाडी मुलुकमा आएर पनि परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको साक्षी। त्यसैले त हिजोको दुःखको दिन थियो, आज परमात्माको साथ छ।
धन्यवाद।
अब दुःख सिद्धियो, अब सुखका दिनहरू सुरुवात परमात्माले गरिसक्नुभयो। म यस्तो देशमा छु, म उस्तो देशमा छु, म यस्तो दुःखमा छु, पीडामा छु नै, म स्वर्गको राज्यमा छु, म स्वर्गको देशमा छु, म स्वर्गको नगरमा छु, म स्वर्गको सोचमा छु, स्वर्गको विश्वासमा छु, स्वर्गको मनमा छु। मैले स्वर्ग प्रकट गर्ने योग्य परमात्माले बनाइसक्नुभयो। म यस्तो सामर्थ्य छु। परमेश्वर पिताले मलाई यो अधिकार, मलाई यो सामर्थ्य भरिदिनु भएको छ, परमात्माले भरिदिनु भएको छ। हिजोको दिनमा सर्टिफिकेट थिए, पढाइ थिए, लेखाइ थिए, पद प्रतिष्ठा थिए, तर ईश्वरको साथ थिएन, केही थिएन। तर आज तपाईसँग कोही नहोस्, परमेश्वर हुनुहुन्छ, काफी छ। परमेश्वर हुनु नै सबभन्दा महान कुरा हो। तपाईँ जुन ठाउँ परमेश्वर हुनुहुन्छ, काफी छ। परमेश्वर हुनु नै सबभन्दा महान कुरा हो। तपाईँ जुन ठाउँमा परमेश्वर हुनुहुन्छ, काफी छ। परमेश्वर हुनु नै सबभन्दा महान कुरा हो। तपाईँ जुन ठाउँमा वचन, किनकि म एक्लो छु, म रिक्त छु, म नाङ्गो छु, म गाह्रो अवस्थामा छु नभन, किनभने तिम्रो कदम कदममा साथ दिनलाई म तिम्रो यहोवा परमेश्वर तिमीसँग छु, तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु।
डबल ट्याप ट्याप गर्नु होला सम्पूर्णले है।
भजनमा नि बताएको छु नि, संग में विराजे यहोवा हमारा, हमारा, संग में विराजे यहोवा जी हमारा, बिनती पुकार सुनता है सदा, बिनती पुकार सुनता है सदा।
सक्दो लाइभ सेयर गर्नु होला।
हैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, सँगमै विराज हुनुभएछ, हैन, साथमै विराजमान हुनुहुन्छ। जब परमेश्वरले चलाउनुहुन्छ, सही चलाउनुहुन्छ, धनी जीवन चलाउनुहुन्छ, टप लेभलको जीवन चलाउनुहुन्छ। तपाईँलाई दबाउने कोही हुँदैन। तपाईँलाई परमेश्वरले जुन ठाउँमा जानुहुन्छ, तपाईँलाई टप लेभलमा परमेश्वरले राखिसक्नुहुन्छ। यो सामर्थ भरिदिनु भएको छ परमेश्वरले, यो अधिकार दिनुभएको छ परमेश्वरले। तिमीहरू जुन ठाउँमा जान्छौ, तिमीहरूलाई पिता पुर्खाको लागि प्रतिज्ञा गरेको देशमा मैले तिमीहरूलाई पुर्याउँछु, अनि त्यो ठाउँमा तिमीहरूलाई मैले झरी झैँ आशिष वर्षाउँछु। धन्यवाद पिता, वर्षाइसक्नुभयो, भइसक्यो। हाम्रो पिता पुर्खालाई पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो। हजुरहरूको पिता पुर्खालाई परमात्माले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूका सन्तानलाई मैले यो ठाउँमा लान्छु, हैन, प्रतिज्ञा गर्नुभएको थियो। प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। उहाँसँग गरेको विश्वास, उहाँसँग गरेको आशा, उहाँसँग गरेको भरोसालाई परमात्माले एक सेकेन्ड पनि खेर जान दिनुहुन्न। जसरी मोसालाई हेर्नु, मोसा मिश्र देशमा हुनुहुन्थ्यो र मिश्र देशमा मिश्री जातिहरूले इजरायलीहरूलाई दमन शोषण गरेको थियो, श्रम शोषण गरेको थियो, दमन गरेको थियो, पीडित बनाएको थियो, हैन। यिनीहरूलाई यस्तै गर्नु।